हामी जहाँ जान्छौँ दिदीबहिनी त्यहीँ पाउँछौँ, जहाँ जान्छौँ आमा बुबा त्यहीँ पाउँछौँ। त्यही भएर आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउझिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै। कहाँसम्म म भागेर कहाँ पुगिसक्यो?
भेट्नु भयो?
भेट अहिले मैले त भेटेको छैन, पुलिसले गाह्रै छ। अब यो भाइरल हुनु पहिलो कुरो राम्रो, भाइरल भइसकेपछि सबैले चिन्नुको नि राम्रो, तर त्यो भइसकेपछि त्यसलाई जोगाएर राख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि म नभएको भए कमला सायद अहिले यहाँ नहुनुहुन्थ्यो होला, भए पनि अलि पछि हुनुहुन्थ्यो होला होइन। कमलाले गर्दा म यहाँ आइपुगेँ पनि भन्दिनँ, मैले गर्दा कमला यहाँ आइपुगेँ पनि भन्दिनँ। हामी दुईजनाको एउटा रथको दुई पाङ्रा जस्तो भन्ने मलाई चाहिँ त्यो लाग्छ।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, तिहारको माहौल नजिकिँदैछ। गाउँ घर घर आँगनमा धेरै मखमलीहरू फुलेका छन्, धेरै दाजुभाइहरू नेपाल आइसक्नु भएको छ होला, नेपालमा हुने पनि तयारीमा हुनुहुन्छ होला, धेरै रमाइलोसँग मनाउने उत्साहपूर्वक मनाउने तयारीमा हुनुहुन्छ होला। त्यही रमाइलो पलमा आज हामीले तपाईँले एकदमै मन पराउनु भएको गायक अमृत सापकोटालाई ल्याएका छौँ तिहार विशेषमा। उहाँको तिहार विशेष के हुनेछ आज हामी त्यो कुरा उहाँसँग लिने कोसिस गर्छौँ। कृपया हाम्रो साथमा रहिरहनुहोला र आजको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। तिहार विशेष कार्यक्रममा यहाँलाई स्वागत छ ब्युटी न्युज नेपालमा।
धन्यवाद छ। ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी, विशेष गरी देशभन्दा बाहिर हुनुहुन्छ र विशेष गरी चाहिँ तिहार मनाउन पाउनु भएको छैन भने यहाँहरू सबैलाई एकदम सम्झना छ होइन। कहिलेकाहीँ त्यस्तै हुन्छ र मनाउन पाउने नपाउने सबैलाई जहाँ हुनुहुन्छ र जस्तो अवस्थामा रहेर पनि राम्रो अनि हर्षोल्लासका साथ संस्कृतिलाई जोगाउँ, विकृतिलाई नभित्र्याउँ होइन। सबैलाई शुभकामना र तपाईँलाई पनि शुभकामना छ।
Thank you, thank you, same to you. तपाईँ त पछिल्लो समय निकै नै भाइरल हुनुहुन्छ, त्यसपछि स्टेज प्रोग्रामहरूमा व्यस्त हुनुहुन्छ। तिहार आउँदै गर्दा त प्रोग्रामहरू बढी चाप हुँदै गएको छ होला, के छ अवस्था अहिलेको?
कार्यक्रमहरू एकदम छ होइन। अब तिहारको भाइटिकाको अघिल्लो दिनसम्म कार्यक्रममै हुन्छु, त्यस कारणले गर्दाखेरि टिकाको दिनसम्म सम्भव भयो भने टिका लाउने यसपालि चाहिँ त्यो मैले एउटा योजना बनाएको छु। अब समयले कतिसम्म साथ दिन्छ भन्ने कुरा हो। समय चाहिँ अब टिकाको अघिल्लो दिनसम्म म कार्यक्रममा हुन्छु, त्यहाँबाट फर्केर चाँडै जस घरमा पुग्न पाइयो भने भन्ने चाहिँ लागेको छ।
यो व्यस्तता कस्तो लाग्छ? एउटा चाडपर्वको नजिकै हुँदा गर्दा आफ्नो परिवारसँग मनाउन नपाउनु नरमाइलो हो या प्रोग्राममै हुनु, त्यो स्टेजमा दर्शकहरूसँग रमाउनु रमाइलो हो, के लाग्छ त्यो?
यस्तो हो, अब हामी जहाँ गयौँ हाम्रो घर त्यहीँ हो, हामी जहाँ जान्छौँ दिदीबहिनी त्यहीँ पाउँछौँ, जहाँ जान्छौँ आमा बुबा त्यहीँ पाउँछौँ। त्यही भएर हामी कार्यक्रममा भइराख्दाखेरि पनि हामी चाहिँ हाम्रै घरमा छौँ, हाम्रै दिदीबहिनीसँग छौँ, हाम्रै आमा बुबासँग छौँ र हाम्रै दाजुभाइसँग छौँ जस्तो लाग्छ।
है, कति रमाइलो रमाइलो छ नि। हुन त तपाईँ पछिल्लो समयदेखि नै एउटा कलाकार भइसक्नु भएको हो। अहिले कमला घिमिरेसँग जोडिएर आउँदाखेरि कति दर्शकहरूलाई भर्खरै कमलासँग आएको पो हो कि भन्ने भान भइरहेको छ होइन? तपाईँको धेरै गीतहरू छन् नि होइन?
छ, मेरो धेरै छैनन् तर थोरै छन्, कम्तीमा 12-13वटा गीतहरू छन्, एक दर्जन करिब करिब भनौँ न है, त्यति गीत छन्।
एक दर्जन धेरै नै छन्।
मैले गाएको पहिलो गीत जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुरै, आज राति सपनीमा मेरै साथमा थियौ सानो।
अलिकति आवाजबाटै जाओस् न, किन गायकसँगको थोरै त्यो मुखले बोल्दाले राम्रो नहोला।
यसको शब्द सन्तोष बानिया, स्वर्गीय सन्तोष बानियालाई शिव हमाल दाइले गर्नुभएको, मैले र विष्णु माझीले गाएको गीत।
ओके।
टाढा भइयो म यति छैन लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुर्या कुरै, आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउझिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै।
कस्तो नमिठो गीत, मतलब शब्दले बिजाउने कस्तो दुखी गीत। तर तपाईँ धेरै सेन्टिमेन्टल गीत गाउन रुचाउनुहुन्छ हो?
विशेष
नमिठो मैले यो अर्थमा भनेको होइन, दुखायो भन्न खोजेको है, त्यो अर्थमा नगर्नुहोस्।
अलि मेरो सेन्टी गीत अलि धेरै छन्, रमाइलो गीतहरू पनि छन्। एउटा रमाइलो गीत पनि छ जस्तै, हे नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो, लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई।
वाउ, पुलिससँग गुहारेको यस्तो रमाइलो गीत रहेछ।
यो रमाइलो गीत छ।
पुलिसले समात्यो त्यो मायालाई,
मन चोरेर कहाँसम्म भागेर कहाँ पुगिसक्यो, भेट अहिले मैले त भेटेको छैन, पुलिसले गाह्रै छ।
भेट्नु भएन। बिचरा दर्शक पनि कति पीडित अमृत सापकोटा कहाँ हुनुहुन्छ होला, पक्कै पनि अब त दर्शकले खोजिदिनुहुन्छ। पछिल्लो समय सबैले तपाईँलाई चिन्नुहुन्छ होइन, चिनेर ल्याइदिनुहुन्छ। पछिल्लो समय कमलासँग आइरहँदाखेरि कस्तो लाग्छ कमलाको बारेलाई लिएर र कमलाको त्यो जुन टाइमलाई लिएर भाइरल हुनुभएको छ त्यो कुरा सम्झिँदाखेरि कसरी?
अब यो भाइरल हुनु पहिलो कुरो राम्रो, भाइरल भइसकेपछि सबैले चिन्नुको नि राम्रो, तर त्यो भइसकेपछि त्यसलाई जोगाएर राख्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा र त्यसलाई हामीले जोगाएर राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो एउटा जिम्मेवारी काँधमा आउँछ होइन। अब पहिला हुनै गाह्रो, अब भइसकेपछि सबैले चिन्ने, सबैको माया पाइन्छ र भोलिको दिनसम्म हामीले चाहिँ कसरी बचाएर राख्न सक्छौँ भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो। र त्योसँगै अब गीतहरू मैले बजारमा पहिला धेरै नआए पनि थोरै बजारमा आइसकेका थिएँ, केहीले चिन्थे। अहिले पछिल्लो समयमा यो दोहोरीको ट्रेन्ड अलि राम्रो छ, सबैले अब मलाई धेरै म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ। मैले अहिलेसम्म दोहोरी गीत सुनेको थिइनँ, तर तपाईँहरूको दोहोरी एकचोटि नसुनिकन निन्द्रा लाग्दैन पनि भन्नुहुन्छ। हुन त त्यति मिठो हामी दोहोरी गाउँदैनौँ, तर कोसिस चाहिँ गरेका छौँ भन्ने मात्रै चाहना हो मेरो, र उहाँले मन पराइदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद छ जतिले मन पराउनुहुन्छ। र अहिले पछिल्लो समयमा दोहोरीलाई भन्ने गरिन्छ नि त, दोहोरी गायकलाई अलि मान्छेहरूले अलि हेप्ने चेप्ने थियो पहिला, तर अहिले चाहिँ अलि त्योलाई केही मुखमा बुझो लगायो कि होइन। दोहोरी भनेपछि बुढा सानो भुरा ठुलो अनि भर्खरको अब जवानी चढेको सबले मन पराउनुहुन्छ कि। र हिजो हामी त्यही लोकगीत क्षेत्रबाट आएको हौँ नि त, हामी अहिले सहरमा हुर्के पनि हामी आधुनिक इङ्ग्लिस ऱ्याप ट्याप जे सुने पनि हाम्रो बुबा मम्मीले लोकगीतै सुनेर उहाँहरूले हामीलाई हुर्काउनु भएको हो। कुनै बेलामा गीत गाउँदै गाउँदै हामीलाई कोखाइ कोखाइ गरेर भात खुवाउनुहुन्थ्यो भने छाब्रीमा हल्लाउँदै हल्लाउँदै त्यो गीत सुनेर हामी निदाउँथ्यौँ पनि होला होइन। त्यो सुनेको मान्छेले हामीले लोकगीतलाई हामीले चाहिँ टाढा राख्न कहिले पनि हुँदैन लाग्छ मेरो मनमा चाहिँ।
है, यति मिठो गीत गाउनु भएको छ, यो संयोग कमलासँग भएर मिठो मान्नु भएको दर्शकले भन्न सकिन्छ, कसरी बुझ्नुहुन्छ?
अवश्य पनि अब मलाई केहीले चिन्नुहुन्थ्यो होला, अहिले पछिल्लो समयमा यो एउटा समयको एक अर्काको परिपूरक हो। यदि म नभएको भए कमला सायद अहिले यहाँ नहुनुहुन्थ्यो होला, भए पनि अलि पछि हुनुहुन्थ्यो होला होइन।
ओहो,
यदि कमलासँगै म जोडिन नपाएर 11 वर्षको नानीले यस्तो दोहोरी गायो भन्ने नभएको भए म यहाँ पनि हुने थिइनँ होला। त्यो एक अर्काको परिपूरक छौँ, म यसरी भन्छु।
ओहो।
खास भन्नुपर्दा कमलाले गर्दा म यहाँ आइपुगेँ पनि भन्दिनँ, मैले गर्दा कमला यहाँ आइपुगेँ पनि भन्दिनँ। हामी दुईजनाको एउटा रथको दुई पाङ्रा जस्तो भन्ने मलाई चाहिँ त्यो लाग्छ।
अहिले त स्टेज प्रोग्रामहरू धेरै नै हुने गर्छ, हामी जान्न सक्छौँ तपाईँको स्टेज प्रोग्रामको कति हुनसक्छ,
होइन, स्टेज प्रोग्रामहरूमा धेरै हामी होइन, पैसा त अब यस्तो छ, अब
कति लिने गर्नुहुन्छ? कलाकारिता क्षेत्रमा यो यतिसम्म पनि हुन्छ है भन्ने जो निराश भएर बस्नुभएका जो पहिलाको गायकहरू हुनुहुन्थ्यो अब चाहिँ छोडेर लागे भन्नेहरूलाई फेरि फर्काउन मद्दत गर्छ नि।
होइन, अब पैसा हामीले कस्तो भन्ने, हामीले यति नै भनेर तोक्दाखेरि हामीले भने जति नदिनु होला, त्यसमा पनि बार्गेनिङ हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि अब नजिक अब धेरै जस्तो चिनजानको दाईहरू हुनुहुन्छ, फोन गर्नुहुन्छ, बाबु हुनुहुन्छ, भाइ हुनुहुन्छ, दाई भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ। अब हामीले भने जतिको नभएर अब हामी कार्यक्रममा गएका हुन्छौँ, अब तल पनि हुनसक्छ, त्यो कुनै बेला आयोजनाले गर्दाखेरि होइन, त्यो एउटा बाध्यता व्यवस्था हुन्छ नि त। अब सोचेभन्दा कोही बेला बढी पनि हुनसक्छ, कोही बेला कम पनि हुनसक्छ। हामी यति नै टिप्स होइन, उहाँहरूले अब मन पऱ्यो माया गऱ्यो भने मेरो भाइलाई 5000 बढी भनेर नि त दिन सक्नुहुन्छ नि त होइन।
टिप्स आउँछ हो बढी टिप्स?
त्यो हिसाबले भन्न खोजेको। अब कतै अब त्यस्तै अब समस्या भयो भनेदेखि अर्कोचोटि पनि हुनसक्छ, अलिअलि अर्कोचोटि मिलाम्ला पनि हुनसक्छ। त्यो मन हो, त्यो सबैभन्दा ठुलो कुरो सहकारी हुनुपर्छ, एउटा आत्मविश्वास हुनुपर्छ, विश्वास चाहिँ एकअर्काको हुनुपर्छ, पैसै ठुलो कुरो होइन।
विश्वास हुनुपर्छ भन्दै गर्दा कलाकारहरूको धेरै विश्वास तोडिएको, घर परिवार टाढा भएको, टाइम दिन नसकेको हो या कलाकार भइसकेपछि मन नै त्यस्तो भइदिन्छ, के छ अलिकति बुझाइदिनु।
होइन होइन, त्यस्तो होइन। अब अलिकति बाद त्यो अब हामी कार्यक्रमतिर कतै गइरहँदाखेरि होइन, त्यो समयलाई पनि अब हामीले अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ। अब त्यो पछिल्लो समय भइराखेको छ, कलाकारिता क्षेत्रमा जति हुनुहुन्छ नि, अब घर परिवारलाई समय दिन नसकिराख्दाखेरि चाहिँ अब धेरै घटनाहरू घटेको हाम्रो आँखा अगाडि छर्लङ्गै छन्।
छ।
त्यो हिसाबले अब हामीले कार्यक्रमलाई मात्र धेरै प्राथमिकता भन्दा पनि आफ्नो घर पनि जोगाउनु पर्यो र आमा बुबा दाजुभाइको माझ पनि हामी पुग्नु पर्यो, सबैको मन पनि जित्नु पर्यो, त्यहाँ पनि बस्नु पर्यो, सबैतिर समय चाहिँ मिलाउन त्यो आफूले सक्यो भनेदेखि राम्रो। कार्यक्रममा मात्रै दौडा दौडै गरेर पनि भएन, घर परिवारसँगै मात्रै बसेर पनि भएन, आलो पालो चाहिँ गर्नुपर्छ।
स्टेज प्रोग्रामकै कुरा गरिराख्दाखेरि जुन प्रोग्राममा जाँदाखेरि तपाईँलाई जुन त्यो चौतारीको बरबाट सुन्नु भएको छ दर्शकले, कस्तो खाले गीत चाहिँ बढी माग गर्नुहुन्छ?
उहाँहरूले मलाई विशेष त अलि पुरानो गीतहरू मनपर्छ होइन, अलि सेन्टी टाइपको, अलि रमाइलै गाए पनि अलिक पुरानो टाइपको गीत मनपर्छ। हुन त नयाँ गीत त हामीले गाइराखेकै छौँ, मन नपर्ने भन्ने कुरै भएन, झन् हाम्रै अब नयाँ गीत भयो, पुरानो पनि मनपर्छ, नयाँ सबै मनपर्छ। तर पछिल्लो समयमा के भइरहेछ भने कमला बहिनीसँगै म हिँड्दाखेरि नानीले पुरानो गीत सुन्न पाएन होइन, 11 वर्षको हुँदाखेरि भनेको त अहिले नयाँ गीत सुने त्यही गीत आउँछ त्यही गाउने हो।
ओहो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ नानीले त्यो नयाँ गीतलाई चुज गरेको हिसाबले हामीले चौतारीको बर, विशेष चाहिँ मैले गाउने विशेष चौतारीको बर। पछिल्लो समयमा चौतारीको बर एकदम सबैको मनमुटुमा बसेको छ। बसन्त दाईले जुन लय गर्नुभएको गीत, त्यसै गरी सुमित्रा तामाङ र विक्रम परियारको आवाजमा रहेको गीत छ। यो हामीले एकदम धेरै गाएका छौँ दोहोरीमा, अहिले पछिल्लो समय गाएका छौँ। र अब मलाई चाहिँ भाका चेन्ज गरी गरी अलिक पुरानो नयाँ सबै मिसाएर गाउन मन लाग्छ, तर अब कमलालाई अलिक गाह्रो हुनेको कारणले गर्दा एउटै गीत कमेन्ट पनि गर्नुभएको छ कतिले।
कमलालाई अप्ठ्यारो। भन्ने मैले त्यही भएर प्रसङ्ग उठाएको, किनभने एउटै भाकामा सुन्दा सुन्दा भने हुन त कति दर्शकलाई त कमलाको आवाजले, तपाईँहरूको आवाजले मात्र पनि मन पर्न सक्छ, कतिलाई भाका
भाका एउटै भए पनि गीत गाउने प्रसङ्ग मात्रै फरक छ होइन।
फरक
अब उहाँले चाहिँ अब गीत गाउने प्रसङ्ग फरकबाट मनोरञ्जन लिन सक्नुहुन्छ, तर भाका एउटै हो। तर त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा अलि एउटा दुईवटा भाका मैले सिकाएको छु, जस्तै झिमझिम सानो नझिम्क परिले मैले सिकाएको छु। अहिले दुई तिन ठाउँमा त्यो गीतहरू सायद सुन्नु भएको छ होला कमलाको आवाजमा। अब अहिले हुन त अलि अब यो समयको व्यस्तता, म कता छु अहिले यतिखेर काठमाडौँमा छु होइन, अलि म यता अलि आफ्नै काममा अलि व्यस्त छु भन्दा मतलब एक गीत सङ्गीतमै अब तिहारपछि केही गीतहरू बजारमा लिएर आउने हामी कोसिसमा छौँ। त्यो कारणले गर्दा अब कमला उता प्रोग्राममा हुँदाखेरि पनि चौतारीको बर र त्यो अर्को त छँदैछ, उहाँले गाइसक्नु भएको थियो, अहिले पनि गाउनु भएको छ।
कमला र तपाईँको?
र फेरि झिमझिम सानो चाहिँ मैले सिकाएको थिएँ, त्यसमा पनि मैले अस्ति ताका सुनेको थिएँ, म नहुँदा पनि त्यो गीत गाउनु भएको छ। भनेपछि अब अलिकति सँगै भयो भने अरू अरू भाका पनि सिकाउने त्यो अलिक समय नमिलेको नै हो। यतिखेर कार्यक्रममा व्यस्त भइन्छ, त्यो कारणले गर्दाखेरि अब थोरै समयमा गाह्रो हुन्छ नि त।
कस्तो खाले गीत हुनसक्छ? हुन त बाल गायिका हुनुहुन्छ उहाँ, माया प्रेम पनि नसौला, कस्तो खाले गीत हुन्छ? अब चाडपर्व पनि सकिसक्यो।
अब यस्तो छ, अब बालभन्दा पनि नानीको क्षमता के छ भन्ने कुरा हुन्छ होइन। हामीले बालगीत भनेर बालगीतै गाउनुपर्छ, बुढो भएर बुढेसकालकै गीत गाउनुपर्छ भन्ने होइन। माया प्रेमकै गीत साना साना नानीहरूको नि त अहिले फिल्ममा देखिन्छ, माया प्रेम टक्क बसेको फिल्ममा देख्न सकिन्छ। अहिले त म्युजिक भिडियोहरूमा पनि सानो सानो नाना नानी चाहिँ गीत त ठुलोले गाए पनि साना नानीहरू बाबुहरूले म्युजिक भिडियो खेलेको देख्न सकिन्छ। त्यो हिसाबले माया प्रेमको गीत गाउने बित्तिकै त्यसले नकारात्मक सन्देश दिन्छ भन्ने होइन। हामीले गायौँ र त्यो भाव अनि त्यो जुन कथा छ नि, त्यो कथा चाहिँ अरूको जीवनमा घट्छ कि घट्दैन भन्ने कुरा हो नि त।
ओहो।
म गायक भएर मैले एउटा गीत गाएँ भने त्यो मेरो जीवनमा यथार्थ होइन नि त, तपाईँको भाव पनि त झल्क्या होला नि त्यो गीतमा, त्यो हुन्छ। र अब त्यो माया प्रेमसँग त्यो नगाउने भन्ने होइन नि, त्यो हिसाबले चाहिँ हो। बालगीत पनि आउँछ, बालगीत पनि आउला, माया प्रेमको गीत पनि आउला, दसैँ तिहार त्यो समय अनुसारको गीतहरू आउन सक्छन्। त्यो हिसाबले यही गीत भन्ने चाहिँ छैन।
अहो, तिहार पनि नजिकै आउँदैछ, तपाईँको स्टेज प्रोग्राम धेरै नै छ, देउसी भैलो कार्यक्रमहरू के के हुँदैछ?
देउसी भैलो कार्यक्रम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङको म सदस्य पनि हुँ।
ओहो।
त्यो हिसाबले गर्दाखेरि कार्यक्रम राख्ने भन्ने हाम्रो सरसल्लाह चाहिँ भइरहेछ। तर कति कार्यक्रम अब नहोला भन्ने पनि पिर छ, किनभने अब त्योभित्र जति हामी छौँ अलि थोरै कलाकारकै जमात बढी छ र त्यो हिसाबले कार्यक्रममै व्यस्त पो भइन्छ कि अलि नभ्याउने पो हो कि भन्ने सरसल्लाह हुन बाँकी छ। त्यो भयो भने हामी देउसी भैलो कार्यक्रममा समावेश हुन्छौँ, नत्र भने स्टेजै प्रोग्रामतिर हुन्छौँ होला।
ओके, त्यही नै राम्रो छ, कन्टिन्यू गर्दै जानु होला, तपाईँको यो सफलता रहिरहोस्। अन्त्यमा छौँ, तिहार नजिकै छ, यहाँहरू सबैलाई शुभकामना तिहारको। अन्त्यमा जाँदा जाँदै विशेष गीतबाट छुट्टिनु पर्ला हामी।
हुन्छ, यतिखेर ब्युटी न्युज नेपाल हेरिराख्नु भएको छ। सर्वप्रथम सबैलाई तिहारको शुभ दीपावलीको शुभकामना, राम्रोसँग मनाउनुहोला, हर्ष उल्लासका साथ मनाउनुहोला भन्न चाहन्छु। र अन्तिममा मेरो केही समय अगाडि बजारमा आएको गीत, मेरो माया कति नि लाउन के अब मैले मुख देख्नै पाउन के, तिम्रै यादमा कति आँसु बगाएको छु मैले। जब तिम्रो याद आउँछ कहाँ देखु झैँ लाउँछ, भन सानो मलाई भेट्न आउँछौ तिमी कहिले।
वाउ, यति मिठो स्वर सधैँ हामी सुन्न पाइराखौँ। अन्तमा यो टाइम दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
अन्तिममा ब्युटी न्युज नेपाल हेरेर बस्नुहुने सबैलाई शुभकामना फेरि पनि, र सबैलाई हाम्रो जस्तो कुराकानी छ होइन, दोहोरी छ, अझै मन पराइदिनु होला, राम्रो नराम्रो औँल्याइदिनु होला। यदि हामीले केही गल्ती गरेका छौँ भने तपाईँहरूको सल्लाह सुझावलाई पनि हामी मनन गर्नेछौँ।
ओके,
र विशेष गरी सरिताजी हुनुहुन्छ, यहाँसम्म बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।
हस्, thank you.